म अहिले धनगढी उपमहानगरपालिका परिसरमा छु। बिहान 7:30 बजेको फ्लाइटमा काठमाडौँ गएको थिएँ। एयरपोर्टबाट सिधा सिंहदरबार गइयो। गएर विभिन्न मन्त्रीज्यूहरूलाई बधाई पनि दिएँ, साथै उहाँहरूको ध्यान आकर्षण पनि गराएको छु कि अर्थमन्त्रीज्यू लगायत ऊर्जा मन्त्रीज्यू, सङ्घीय मामिला मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, धेरैजना मन्त्रीज्यूलाई भेटेँ। उहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। र साथै एउटै कुरा के धेरै ध्यान आकर्षण गर्न चाहेँ भने अहिलेसम्मको सरकारले जुन हामी भनिरहेको थियौँ कि वास्तवमा सुदूरपश्चिममा ध्यान पुगेको छैन, जसका कारणले सुदूरपश्चिम गरिबी रेखा मुनि अहिले सबभन्दा लास्टमा छ, हैन? हामीभन्दा पछि भएका प्रदेशहरूले तरक्की प्रोग्रेस गरेर अगाडि गइसके, हामीले अगाडि बढ्न सकेको छैनौँ। जसको कारण के हो भने राज्यको लगानी यहाँ न्यून भइरहेछ। तर यसपालि चाहिँ नि गेम चेन्जरको रूपमा सुदूरपश्चिमको चाहिँमा बजेट हेर्नुहोला, योजना हेर्नुहोला भनेर चाहिँ नि ध्यान आकर्षण गराउने काम गरिरहेको छौँ। र यो बजेटले अहिलेको सरकारको सुदूरपश्चिमप्रति हेर्ने दृष्टिकोण के छ त्यो पनि हामी प्रष्ट बुझ्ने मौका पाउनेछौँ। र यस क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण प्रत्यक्ष तथा समानुपातिक सांसदज्यूहरूलाई पनि अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू सबै एक ठाउँमा जुन दलको भए पनि एक ठाउँमा बस्नु र अब सुदूरपश्चिमको एडभोकेसी गर्नुहोस्। यदि यो गर्न सकिएन र यसलाई यो गरिबी घटाउन सकिएन, यो गेम चेन्जर योजनाहरू ल्याउन सकिएन, लगानी बढाउन सकिएन, लगानी बढेपछि अवसर बढ्ने हो, अवसर बढेपछि मान्छेको पलायन रोकिने। यदि यो गर्न सकिएन भने भोलि के हुन्छ भने यहाँ अवसरको खोजीमा सबैले सुदूरपश्चिम छोड्दै जान्छन् र हामी कस्ता भइहाल्छौँ भने भोलि एउटा काम नलाग्ने एउटा डेड प्रदेशको रूपमा यो रहन्छ। म यसप्रति पनि सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। विशेष त अहिले सत्तारूढ दल, विपक्षमा पनि जो जो हुनुहुन्छ सबैले संयुक्त रूपमा यसमा आवाज उठाउनलाई हार्दिक अपिल गर्छु। म अहिले धनगढी आइसकेँ, म गएँ, बिहानको फ्लाइटमा गएँ, अब उहाँहरूलाई ध्यान आकर्षण गराउने काम गरेँ र साँझ घर फर्केँ। हस्, नमस्कार।